भाइ, यहाँ भन्नु बताइदियो अलिकति।
ऐ धन्यवाद।
म तिमी बोलेको रेकर्ड गर्नलाई, तिमी बोलेको रेकर्ड गर्नलाई।
बुद्धवानको इतिहास यहाँ सबै छ अरे।
यहाँ चाहिँ गौतम बुद्ध भगवान चाहिँ आमा र चाहिँ गौतम बुद्धले गर्भमा प्रवेश गर्नुभएको, गर्भ अवस्थामा हुँदाखेरि आमाले आराम गरेर बस्नुभएको।
यति बेला बुद्धवान जन्मिनु भएकै छैन।
छैन, गर्भ पेटमा हुनुहुन्छ।
पेटमा हुनुहुन्छ।
त्यसमा उतो गर्छु नि। अब कहाँ बच्चा पाउनुभयो?
अहिले म उता छ, यो तिन फन्का घुमेर आउनु ल। छुने छुने।
यहाँ जन्मिनु भएको?
गौतम बुद्धले मनुष्य लोकमा जन्म लिनुभयो। भगवान्ले चाहिँ मान्छेको युगमा चाहिँ जन्म लिएर आउनुभयो अरे।
यहाँ यही एरिया हो सबै।
अनि किन यो सात पाइला भएका?
यो जन्मेर पनि यति पाइला हिँडेको नि त।
ओ।
जन्मिने बित्तिकै हिँड्नु भएको।
ल आउनु।
मनुष्य लोकमा जन्म लिनुभएको कार्य अरे। बुद्धवान जन्मेको जग्गा। यहाँ चाहिँ बुद्ध भगवान्ले सबै जे जे गर्नुभएको छ यहाँ लेखिदिनु भएको रहेछ। यसरी बुद्धवानका हर चिज जुरेका रहेछन्, के के गर्नुभएको, कहाँ कहाँ के गर्नुभएको रहेछ भन्ने एउटा।
भगवान् बुद्धले कठिन एकदम गाह्रो ऊ भएर तपस्या गर्न थाल्नुभयो।
कठिन तपस्या,
अब मनुष्य जीवन चाहिँ यस्तो रहेछ, यो जीवनभन्दा चाहिँ अब ज्ञान ध्यान गर्दा चाहिँ नै सबैभन्दा ऊ हुन्छ भनेर उहाँले 6 वर्ष कठोर तपस्या गरेर बस्दाखेरि मान्छेको शरीर कस्तो हुँदो रहेछ केही नखाइकन भनेर गौतम बुद्धले चाहिँ ध्यान गर्दाखेरि उहाँको शरीर कमजोर हुँदै गयो।
छ हड्डी न चाउरा।
तर पनि उहाँले चाहिँ आफू एउटा ज्ञान प्राप्त गरेर संसारभरि ज्ञान फैलाउन सक्नुभएको उहाँले। त्यसपछि ध्यान गरिसकेपछि गौतम बुद्धको उपदेश अर्को उपदेश सबैले मान्न थाले, सुन्न थाले। यो रहेछ, यो चाहिँ मानव जीवनमा हामीले यो गर्नुपर्ने रहेछ भन्ने कुरा सबै खुसियाली मनाए।
हर हर महादेव।
यो चाहिँ अब बुद्धले ध्यान दिएर सबैलाई अर्को उपदेश थाले नि, थालेपछि अरू मान्छेले पनि हो यस्तो चाहिँ हो रहेछ, यो गर्नुपर्छ भन्ने भयो नि त।
भगवान्लाई यस्तो डिस्टर्ब गरेर ध्यान बस्दाखेरि कुरा।
बुद्ध
भगवान् चाहिँ जहिले पनि शान्त, एकदम शान्त के, शान्त भएर बस्नु।
शान्त
यो रियल बुद्ध हो।
यो त रियलै बुटो हो नि।
हो त।
बुद्धत्व प्राप्ति गर्नुभएको कार्य, बुद्ध उहाँले सब ज्ञान लिइसकेको कार्य
बुद्धत्व प्राप्ति गर्नुभएको जग्गा कार्य।
पत्ता झरेका नि नमि।
भिक्षुहरूलाई आफूले प्राप्त गरेको ज्ञान अरूलाई पनि बाँडेपछि संसारमा शान्ति फैलिन्छ भनेर धर्म चक्र परिवर्तन प्रवर्तन गर्नुभएको कार्य, आफ्नो धर्मबारे सबैलाई बताउँदै हुनुहुन्छ।
धर्मचक्र प्रवर्तन
जनावरहरू जङ्गलको घोडा, मृग, हात्ती, हात्ती देख्नुहुन्छ खुसी भएर बसेका छन्, के भयो यस्तो अचम्म भयो भनेर त्यसरी बसेका छन् क्या जनावरहरू पनि, बुझ्नुभयो।
यहाँनिर असल मेन जग्गा चाहिँ यो रहेछ नि, बुद्धवान जन्मेको, ए जन्मिनु भएको ठाउँ।
बुद्ध जन्मेको ठाउँ चाहिँ अझै उता हो, मायादेवी मन्दिर आउँछ त्यो। उहाँको कार्य गर्नुभएको के के भने जीवनी चाहिँ यहाँ बताएको छु।
जन्मिनु भएको अघि नै बताएको त्यो पाइला टेको होइन?
होइन, त्यहाँ चाहिँ उता छ अझै, त्यसरी टेकेर हिँड्नुभएको भन्ने कुरा। ऋषि प्रदर्शन गर्नुभएको कार्य हेर्नु त।
ऋषि हुनुभएको।
त्यहाँनिर चाहिँ अब हात्ती, हाम्रो ऊ हनुमानजी पनि हुनुहुन्छ, देख्नुभयो।
हनुमानजी।
हनुमानजीहरू पनि हात्तीहरू पनि गएर झुक्नुभयो भगवान्को अगाडि।
भगवान् यहाँ आराम गर्नुभएको जग्गा।
महापरिनिर्वाण प्राप्त गर्नुभएको कार्य।
आराम गरेर बस्दा पनि भिक्षुहरूले उहाँकै नाम जपेर बसिरहनु भएको छ। भगवान् सुतेको गरे आराम गर्दा पनि भिक्षुहरूले चाहिँ आफ्नो भगवान्को नै वरिपरि बसेर नाम जपिरहेका छन्। मनपर्ने के भन्नुहुन्छ तपाईँलाई?
जनावर?
जनावर कछुवा भन्छ उहाँले।
यो कछुवा हो, कछुवा नै भन्छ, थाहा पनि थिएन यो।
कछुवा बुद्धलाई सबभन्दा मनपर्ने ऊ हो भगवान् बुद्धलाई।
यो चाहिँ चाइनाले बनाएको रे यो चाहिँ।
Where they've been here recorded the events in history, the 5th century, he went to Lumbini. The Xuanzang was later the
यो चाहिँ चाइनाको जग्गा, चाइनाले बनाएको मन्दिर। म त धेरै केही बोलेको छुइनँ साथीहरू, सबैले दर्शन गर्नुहोला, हेर्नुहोला कहाँ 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 मन्दिर छन् भनेर। अनि सबै मन्दिरमा दर्शन गर्नुहोला भनेर चाहिँ बनाएको भिडियोहरू हो। सबैले दर्शन गर्नुहोला भन्न चाहन्छु। बुद्ध भगवान्को जग्गा अलिक शान्त जग्गा भनेपछि चाहिँ अलिक बोल्न नि मिलेन, अनि भिडियो नि खास कोही कोही जग्गामा हाल्नु मिल्दैन, खिच्नु मिल्दैन। यो चाहिँ भिडियो छ नि त। कहाँबाट आउनुभयो?
यहाँ विराटनगर।
एउटै कलर नि, एउटै कलर। एक यहाँ एउटा दुइटा कति राम्रो फुलेको हो। जाउँ भयो। हुन्छ, भित्र हुन्न बाबा। यो चाहिँ नि अस्ति हामी के अरे माथि शिव मन्दिर गएर आएपछि देखेको भगवान् शान्ति विश्व के हो त्यो जस्तो सेम रहेछ यहाँ पनि। म चाहिँ सबैलाई दर्शन गर्नु भन्न मात्रै चाहन्छु, अरू त केही बोल्न आएन मलाई। म जहाँ जान्छु सबै देखाउँछु, तपाईँहरू दर्शन गर्नुहोला भन्न चाहन्छु।
ला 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 ले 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 ले।
अहिले चाहिँ हामी कहाँ अरे?
अहिले मायादेवी मन्दिर जान लायौँ,
मायादेवी मन्दिर, बुद्ध भगवान जन्मिनु भएको जग्गा, मेन जन्म लिनुभएको जग्गामा चाहिँ जाँदैछौँ।
जाँदैछौँ।
साथीहरू हजुरहरूले पनि हेर्नुहोला भिडियो, दर्शन गर्नुहोला भगवान बुद्ध जन्मिएको जग्गालाई भन्दै हामी चाहिँ अहिले निकै जग्गा घुमिसकेर अनि अहिले चाहिँ भगवान बुद्ध जन्मिनु भएको जग्गा, यो मनुष्य लोकमा आउनुभएको जग्गामा चाहिँ जाँदैछौँ।
यो कुन त यो होला जग्गा, गाप्ने जग्गा उताबाट हो कि यताबाट हो?
यो त थाइल्यान्डको होइन र?
थाइल्यान्ड हो कि थाई र त थाई,
यो थाइल्यान्डको मन्दिर
थाइल्यान्ड
थाइल्यान्ड त यतै राम्रो।
छिम्माईमा छ है।
छेमाइमा कहाँ है?
यो मन्दिर छिम्माईमा छ त नि।
उता पनि त छ त, वाट पो वाटहरू पनि यस्तै छ त
केमा
यहाँ बनाउँदो रहेछ
हाम्रो बर्माको चाहिँ कता छ हौ? क्यामेरा छ यहाँ।
थाइल्यान्डको। तर पछि घुस्ने हो त थाइल्यान्डकोमा चाहिँ
अनि हामीलाई बनाउँदै
घुस्न पाइन्छ।
ए त्यही हो।
सबै ठाउँ घुम्न पाइन्छ। घुम्न चाहिँ एकदम बनाउँदो रहेछ क्या।
ए त्यो बनिसकेको जग्गा त जान पाइन्छ नि। यहाँ चाहिँ बन्दै रहेछ अझै।
यो के हो?
यो थाईले नै बनाउँदैछ अझै। ए यहाँ अझै बनाउँदैछ यहाँनिर। के हो?
झन्डै छ त।
थाईको झन्डा त्यही त, यो चाहिँ होइन थाईको। यहाँ
बर्माको अलि अगाडि हो, अझै अगाडि हो, थाहा छ त मलाई त्यस्तो।
हामी चाहिँ अब नेपालमा लुम्बिनीमा थाईले बनाएको मन्दिर जाँदैछौँ, थाइल्यान्ड।
यो मन्दिरमा हो नि, म यत्रो ड्रेस लाएर गएको थिएँ, माइकबाट कराएको नि। वाइट ड्रेस
कृपया घाँसमा नटेक्नु होला लेखेको छ है, बाटो यता छ।
ए हो।
हेर न, त्यो जनावरहरू बनाएको। उ त्यो पनि देखाउनु न।
त्यो बनाएको नि
एलिफेन्ट, हर्स।
उताको चाहिँ घोडा हात्ती हो, यो नि हात्ती हो, यो चाहिँ के हो?
ऊ त्यहाँनिर त्यहाँ ऊ मृग, हरिण।
घोडा। यो चाहिँ मृग हो। के हो? थाई मिठाई, थाईको थाईहरू नि छन् यहाँ।
खानेकुरा पाइँदैन भन्दै
यो चाहिँ छेङमाई होइन है, नेपाल हो, नेपाल।
टिकटक छैन है त्यतातिर भित्र।
थाइल्यान्ड होइन, ए छेङमाईको मन्दिर होइन नि, यो चाहिँ नेपालमा बनेको के अरे थाइल्यान्डको मन्दिर।
जान पाइनँ।
चाहिँ नि काम्बोडियाको मन्दिर। काम्बोडिया जाँदैछ आमा? काम्बोडिया भनेको जाँदैछौ? काम्बोडिया सबै जग्गाको देखाउँछु, सबैले दर्शन गर्नु होला भन्न चाहन्छु।
आमा वेट गर।
भन्ने कालै भएछु म, होइन? कालै भएन म। ला पाना कहाँ लाउनुको, पाना लाउनु न। काम्बोडियाको मन्दिर पनि यस्तो सबैतिर देखाइदिउँ भन्दै पोल्न चाहिँ यति पोलेछ, भुइँ तातो भन्नुहुन्छ भने नि घाम यति धेरै घाम छ। म त सकिनँ, यतैबाट हिँडेँ। बर्माको लुम्बिनीमा बर्माको सेरागाउँ चाउरजी अरे बर्माको मन्दिर देखा। यहीँ हामी चाहिँ अहिले बर्माको मन्दिर आइपुग्यौँ। ए त्यता होइन छ, त्यता अर्कै रहेछ, यता अर्कै। भनेपछि यता सेरागाउँ जेरी।
सबैले दर्शन गर्नुहोला हाम्रो लुम्बिनी बुद्ध भगवान जन्मिनु भएको जग्गामा हाम्रो बर्माको मन्दिर सबैले दर्शन गर्नुहोला भन्न चाहन्छु।
यो जस्तो सोचेर होला थाहा फुल फुल। ल अब यो देखाएर खिच्छु ल छिरेको। Okay ready go.
घामले चाहिँ मर्ने नै।
ल फेरि है जाउँ ल ल खै एकछिन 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 वेट ल जाउँ
घन्टी फुल, घन्टी फुल देखेँ। यो हाम्रो बर्मामा हाम्रो मेरै घरमा हुन्थ्यो नि यो, कति राम्रो फुल थियो यो फुल, कति राम्रो। म चाहिँ अब हाम्रो बर्मा देश आइपुगेँ भन्ने जस्तो भयो। भयो, भित्र घुस्नुहुन्न,
है यो शीतलमा आउन नि थाहा।
भित्र छिर्न चाहिँ मिल्दो रहेनछ। यहाँ चाहिँ बारेको रहेछ, यसरी वरिपरि घुमेर हिँड्न हुँदो रहेछ। हेर्नु होला सबैले हाम्रो बर्माको मन्दिर लुम्बिनीमा भन्न चाहन्छु। लुम्बिनीमा पनि दर्शन गर्नुहोला हाम्रो बर्माको मन्दिरलाई भन्दै। यहाँको यस्तो छ दृश्य। यो चाहिँ के बनाएछ हौ? यति घाम छ नि साथीहरू, यति घाम रहेछ, हात खुट्टा पोलेर। मुस्ताङको अलिकति ठन्डा यता आएको भए नि हुन्थ्यो भने जस्तो पो भएको छ हौ। मुस्ताङतिर हुँदाखेरि उतातिर बस्दा जाडो न जाडो, जाडोले काम्ने, यहाँ चाहिँ फेरि घामले पागल बनाइसक्यो, टाउको दुखेर भइसकेछ। यहाँ घुम रहेछ, के रहेछ हाम्रो बर्मा चाहिँ शीतल छ। यहाँ चाहिँ बुटा बुटाको बिचमा हिँड्दैछु, गर्दा अलिक शीतल नै भइरहेछ। बाबा घुस्न पाइन्छ र? ए घुस्न मिल्दैन भनेको त यता वरिपरि घुमेर हामी अर्को बाटोबाट आएर रहेछ, यहाँबाट छिर्न मिल्दो रहेछ त। ए भनेपछि यहाँबाट छिर्न मिल्दो रहेछ, छिर्न मिल्दो रहेछ यता। कृपया जुत्ता चप्पल उतार्नु होला। म तर बर्माको यो सेरा गाउँ पुगेकै छुइनँ अझै पनि, यत्रो उमेर भए नेपाल लुम्बिनी आइपुगेँ। लुम्बिनी आएर बर्माको सेरा गाउँ भया देख्दैछु फेरि, तर बर्मामै भएको यो जग्गामा पुगेकै छुइनँ अझै पनि। आमा तिमी त सेरा गाउँ गयौ नि? तिमी सेरा गाउँ गयौ नि रङ्गुनमा?
गइनँ।
अँ गइनौ।
बाबा गएको, म कहाँ गएँ?
किन गइनौ यता आउँदाखेरि?
गइनँ।
खुसी बाबा सबै
ए सेरुङ गएँ तर
फोटो त छ मसित।
म त उहाँ गएँ के भयो भन्दा
हामी चाहिँ पछि सबै बाबा आमा छोराछोरी सबै जग्गा घुमायो, तर म चाहिँ कहीँ गएको छुइनँ।
उहाँ गएको भएन।
फेरि जाने हाम्रो बर्मा देश पनि घुम्ने सबै जग्गा भनेर। आमा पोलो हो आमा, भुइँ पोलेर तातो तातो तातो, कस्तो तातो छ। चाहिँ मायादेवी मन्दिर हिँडेका, के अरे बुद्ध भगवान् जन्मिनु भएको जग्गा।
सबैतिर घुमिसकेकै बराबर भयो। अनि अहिले चाहिँ हामी मायादेवी बुद्ध भगवान जन्मिनु भएको, जुन बुद्ध भगवान जन्म लिनुभएको थियो उहाँ त्यो जग्गा जाँदैछौँ, जाँदै हुनुहुन्छ। म पनि हजुरलाई देखाउँदै देखाउँदै जानेछु, तपाईँहरूले नि हेर्नुहोला, दर्शन गर्नुहोला भन्न चाहन्छु। घाम भन्नु छ भने मेरो यहाँ टाउको फुटिसक्यो, चुन्नी बाँधेको छु, आँखामा नि गाजा लतपतेर बिजोग भएको छ। अनि पुरा ठुलो एरिया, धेरै घाम गर्मी धेरै, अस्ति अस्ति ठन्डा भनेर बिजोग, आज गर्मी यति धेरै गर्मी छ। निकै टाढा पर्छ कि कस्तो मलाई हेर्दै के हो, आफै बलेको होइन यो? म त दाजुलाई सोध्न मन लाग्छ हौ यहाँ त है, के भएर बलेको आफै यहाँ? खोइ म त कहानी नि केही जान्दिनँ हौ यहाँ के भएर बलेको भनेर नि। झन् न आगो यसरी बलेको छ। बाबा अरे ए फोटो खिच्न पो बोलाएको कि के हो? ला गरम। शारदालाई नि क्या सुहाएको ज्वाइँले मलाई त्यो बाबाजी भन्नुहुन्थ्यो, टाउको त फुटिसक्यो।
मुसल्टिनी जस्तै देखिन्छ।
यहाँदेखि अब दूर जानुपर्छ
त्यो खाना खुलेर तातोले बिजोग बनाउँछ।
हो।
यसरी हिँड्नुपर्छ भनेपछि मेरो खुट्टा पटपट फुट्छ।
है, यस्तो तातो होइन नेपाल।
भगवान्को जग्गा पुगेपछि आफै शक्तिले चिसो ठन्डा भइहाल्छ। मेरो ब्याट्री चाहिँ खप्यो हुन्थ्यो। जाँदैछु म के अरे मायादेवी मन्दिर, मायादेवी मन्दिर, बुद्ध भगवान् जन्मिनु भएको जग्गा, बुद्ध भगवान् मनुष्य लोकमा जन्म लिनुभएको जग्गा, मनुष्य लोक। यो चाहिँ एकाटा पानी,
उहाँले पौडी खेल्नु भन्दैन।
जे पायो त्यही बकेर नजानिकन त मार्छन् नि होला नि।
यो चाहिँ बुद्धजी पौडी खेल्ने
बुद्ध भगवान् पौडी खेल्ने जग्गा हो, जे पायो त्यही।
हो त, पौडी खेल्नु नुहाउने जग्गा, बुद्ध भगवान गएर नुहाउनु।
आमा हाम्रो बाबालाई फेरि बुद्ध भगवान् जन्मिनुभएको जग्गा अघिदेखि सुरुमै जाम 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 भन्दा अघि अघि नै छन्।
त्यसले भर देखाइदिएर सत्याइन गर्दै अन्त अनि छोडिदिए। अब भित्र गएर त हेर्न पायो, भिडियो फोटो खिच्न पाइँदो रहेनछ भनेर।
ए भित्रको केही हेर्न पाइन्न, भिडियो खिच्न पाइन्न।
पाइन्छ, आफूले मात्रै पाइन्छ।
ला
त्यसरी सबै के कहाँ पाइन्छ?
सबैले दर्शन गर्नुहोला, बुद्ध भगवान्को जग्गा जाँदैछौँ साथीहरू। मेरो हात चाहिँ यस्तो छ, अस्तिको हाम्रो ग्रुपमा सबै हाँस्नुहुन्छ, अस्ति बरफ खेलेर के अरे चाउरी परेको हात देखेर। जाँदैछौँ, उहाँ गएर देखाउन पाइन्न भन्छ मेरो बहिनीले। के हो साथीहरू, घाम भन्नुहुन्छ भने पागल पागल भइसक्यो म त घामले, यहाँ यस्तो उड्दै हिँड्नु टाउको फुट्न आँटिसक्यो घामले। एकैछिन ल, म एउटा कुरा सोध्छु, दाजुको नाम के अरे अञ्जली?
खोइ ओ मैले कसलाई के गरेको छु र यमराज?
यमराज भन्छन् यो दाजुको नाम।
ए सुजल, अञ्जलीलाई तिमीहरूले त्यो रिस उठेको बेलामा बोलाउने नाम के छ भन त मलाई।
युगराज दाजु रे। अनि तर हाम्रो ग्रुपमा चाहिँ भन्न नजानेर यमराज भन्छन् दाजुको नाम बिचरा।
खाइन्जो।
के रे दाजुले कति मजाले भन्नुहुन्छ झन्। खै होइन, भित्र मात्रै हो। आमा र बाबा हात समात्दै अङ्गुल मार्दै के बोल्दै हिँडेका, के भन्दै हिँडेका बाबा आमालाई?
उसले अङ्गल मार्दै अघि अघि हात समात्दै हिँडिरहेको थियो त, भन्दै
म त हात समात्दै हिँडेँ कहाँ?
के भन्दै हिँडिरहेको थियो। घाम नारायण। माथि उता भिडियो खिच्न आउन अरे, कसो गर्ने साथीहरू, कसरी दर्शन गराउने तपाईँहरूलाई?
दुर्गा, यहाँ इन्द्रकमलको फुल हेर।
खै बुटो आएर शीतल हुँदैछ यहाँ बुटोको छेउछाउ उता। गरमले सबले चुन्नी यसरी गरेछन्, सबलाई गरम भएर। एउटा बुटो देख्यो कि ठ्याच्च बसिहाल्यो नि।
त्यत्रो कुसेपछि मुख बन्द गरिराख्नु।
बाह्र न बाती रे।
बाहिर पाइन्छ त, दुःख गरेर बल्ल पो भगवान् दर्शन गर्नु पाइन्छ।
स्टार्ट भयो के अरे खाना खोलेर अब
मोजा नखोल्ने पोल्छ नि।
तातो हुन्छ अहिले पुरा।
हामी चाहिँ भित्र चाहिँ छिर्यौँ, चप्पल खोलेर चेकआउट गरेर टिकट देखाएर हामी चाहिँ यता भगवान् जन्मिनु भएको भित्र त घुस्यौँ। यता चाहिँ भिडियो लिँदैछु साथीहरू, कहाँ तक लिन पाइन्छ हो, भित्र चाहिँ पाइन्न होला, कता पुगेर जन्मिनु भएको बुद्ध भगवान् घरमा जन्मिनु भएको त होइन, शारदा बाटामा जन्मिनु भएको, घर बनाएको होला नि त्यो चाहिँ। यो यहाँ जन्मिनु भएको बुद्ध भगवान् चाहिँ, बुद्ध भगवान् जन्मिएको जग्गा।
भित्र फोटो खिच्न दिनु त्यहाँसम्म मात्रै गर है।
साथीहरू यो बाहिर बाहिरभरि नै दर्शन गर्नु होला, भित्र चाहिँ लान पाइँदो रहेनछ। यताको दृश्य यस्तो छ साथीहरू, यतिमै समाप्त, बाई बाई। यहाँ चाहिँ भगवान् जन्मेको घर, त्यहाँभित्र चाहिँ फोन लान पाइन्न। अनि यताको चाहिँ एरिया सबै। के भयो?
त्यो अघि तपाईँहरूलाई त्यहाँ ध्यान गर्न।
सबै यसरी नै हेर्नु होला, दर्शन गर्नु होला भन्न चाहन्छु। माछा रहेछ, ठोटरी रहेछ, यसरी एकदम शीतल पिपलको बुटो मुनि, रुख मुनि एकदम शीतल भयो यहाँ आइपुग्दा चाहिँ। शीतल खोज्दै आएका।
यहाँ नुहाइदिने रात होइन होइन होइन, नुहाइदिने नुहाइदिने।
सबैलाई केही थाहा छैन, के के भन्दै हिँड्छन्, कसैले नुहाइदिने, कसैले ध्यान बसेका। यहाँ त भगवान् बुद्ध ध्यान बस्नुभएको होला नि। မနောကံတာဝဒောဒါခတိန်ဒောပိတုကိုပြောက်ပါစေခြင်းအချို့ငါပထမဒုတိယတတိယဒဇိန်ချင်းသုံးကြိမ်မြောက်ဖျာယရနာတရားယရနာတန်ခါယရနာယရနာမြတ်သုံးပါးတို့ကို यो तेले नेले सोमो शिखो पूजा खुम्यो नैश ग्रबाय सिम्फ्या खुरया दा छुवा छा बा ठन थोवा यपिछि का यानुवा बा पाटी पानी सतन तया बाडुना खा खे इन्डो इसे मटिया बुटिया ने छन्दा ट्यार म्याको ताडु ताडु। आउँछ तिम्रो औकात, म त आउँदैन भुले त। आउँछ भन न नि। आम्या आम्या आम्याယူတော်မူကြပါကုန်သော။ သာဓု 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 သာဓုပါဘုရား။ आजको लुम्बिनीको दर्शन पनि भयो, सबैले दर्शन गर्नुहोला भन्न चाहन्छु। आजको भिडियोलाई यतिमै समाप्त गर्दैछु साथीहरू। सबैले लुम्बिनीको दर्शन गर्नुहोला, हेर्नुहोला, कहाँ कहाँ के के छ सबै देखाउन आउने जति चाहिँ मैले सबै देखाएको छु भिडियो मार्फत नै। जतिले जति पनि हुन्छ सबैले भिडियोदेखि नै दर्शन गर्नुहोला भन्न चाहन्छु साथीहरू। Bye bye.